मंसिर 1 गतेबाट सूर्य जस्तै चम्किँदैछन् 7 राशिहरू, अन्य 5 राशिलाई संकटै संकट छाउँदैछ। जय भोलेनाथ, जय शम्भु। म हजुरको साथमा मंसिर महिनाको मासिक राशिफल लिएर उपस्थित भइसकेको छु। मंसिरको कुरा गर्यो भने मोटामोटी रूपमा 7 राशिलाई त ठिकै छ र अन्य बचेका राशिहरूलाई चाहिँ अलि धेरै पीडा देखिएको छ। र सबै चिज जीवनमा प्राप्ति हुन्छ भन्ने कुरा छैन, कहिले दुःख कहिले सुख, यस्तै त हो जिन्दगानी। जीवनमा सुख पनि आउँछ, दुःख पनि आउँछ। सबै चिजहरूलाई हामीले चलायमान गराउँदै जिउनु पर्ने हुन्छ। यो संसारमा, संसार नै यस्तै छ हैन। किनकि हजुरले राम्रो काम गर्नुहोस् त्यहीँनिर विरोध हुन्छ, नराम्रो काम गर्नुहोस् त्यहीँनिर जय जयकार हुन्छ हैन। आजकल माछा मासु नखाने भन्दा खाने मान्छे धेरै भेटिन्छन्, रक्सी नखाने भन्दा खाने मान्छे धेरै भेटिन्छन् हैन। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ र ती मानिसहरूले के गर्छन् त भन्दा त्यो नै ठिक हो भन्छन्। फेरि जसले त्यो चिजलाई गरिरहेको हुन्छ, होइन म खाइरहेको छु, अब खान मन लाग्छ, के गरौँ, म छोड्न सकिनँ, म गर्न सकिनँ, यो गलत हो, अरूलाई हत्या गर्नु हुँदैन, यस्तो खानु हुँदैन, जाँड रक्सी राम्रो कुरा होइन, दुई दिनको जिन्दगी छ, राम्ररी बिताउँ होइन, रोग लाग्छ, भोलि आएर परिवारले दुःख पाउँछ, त्यसै पनि धनहानि हुन्छ भनेर भन्दैन, उसले गर्व गरिरहेको हुन्छ। त्यसै भएको कारणले गर्दाखेरिमा चाहिँ अहिलेको परिस्थिति उल्टो चलिरहेको हुन्छ। त्यो उल्टो परिस्थितिमा चाहिँ राशिफल भन्ने गुरुहरूलाई पनि उल्टै किसिमको वज्रपात आइरहेको हुन्छ। हामीले भन्छौँ एउटो, हजुरले सोच्नुहुन्छ अर्को, अनि हजुरले गाली गरिहाल्नुहुन्छ। तर हजुरले राम्रोसँग बुझ्नुपर्ने हुन्छ, किनकि मासिक राशिफलले खाना दिने पनि होइन, लगाउन दिने पनि होइन, तर राशिफलको काम भनेको एउटा सही मार्गदर्शन र सही दिशा चाहिँ अवश्य पनि दिन्छ। हजुरलाई कतातिर जाँदा ठिक हुन्छ, के गर्दा ठिक हुन्छ, यसको कुरा चाहिँ राशिफलले दिने गर्छ। त्यसैले गर्दा ती 7 राशिको बारेमा पनि मैले चर्चा गर्नेछु। म मेषदेखि मीनसम्म नै म हजुरका लागि राशिफल लिएर उपस्थित भएको छु। तर म सरासर चाहिँ राशिफल भन्दिनँ है, म बीचबीचका राशिफलहरू भन्नेछु। र पहिला सुरुमा चाहिँ म सबैभन्दा राम्रो राशिबाट सुरु गर्छु। त्यो राशिको नाम रहेको छ सिंह राशि। सिंह राशिलाई निकै राम्रो छ। सिंह राशिको स्वामी सूर्य हुन्छ। राशि स्वामीको आधारमा, शनि ग्रहको आधारमा यदि ग्रहहरू एकमुष्ट रूपमा हेऱ्यो भने हजुरका लागि सुनमा सुगन्धको समय छ, लाभमा लाभान्वित हुनेको समय छ। किनकि हजुरका लागि सिंह राशिका लागि धन लाभ र पढाइमा लाभ छ, पारिवारिक लाभ छ, धन पैसाहरू आउनेछन्। अब बच्दैन भने त त्यो मेरो कुरा भएन, अब हजुरले कहाँ गएर खर्च गर्नुहुन्छ मलाई थाहा हुन्छ र होइन। तर हजुरका लागि प्राप्ति हुने धन प्राप्तिका सङ्केतहरू हजुरका लागि एकदमै शुभ छन्, राम्रा छन् र हजुरका लागि धन प्राप्ति भने भइराख्नेछ। यो हजुरका लागि एकदमै सुखको र एकदमै राम्रो खबर सिंह राशिका लागि निकै राम्रो समय, किनकि सिंह राशिका लागि निकै राम्रो समयको बारेमा म हजुरका लागि चर्चा गर्दैछु। अर्को निकै राम्रो समय भएको राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिलाई पनि चौतर्फी धनलाभ बनिरहेको छ। वृश्चिक राशिको यदि कुरा गर्यो भने पनि यो मङ्सिरको महिनामा चाहिँ वृश्चिक राशिका लागि धनधान्यको लाभ, आर्थिक समृद्धि है, अब अर्को कुरा आँटेका कुराहरू पुग्ने, यस्तो खालको योग हजुरका लागि बनेको छ। पहिलादेखि नै हजुरहरू पीडामा हुनुहुन्थ्यो, तर मङ्सिरको महिनामा केही न केही समयले हजुरका लागि मलामपट्टि लगाइदिनेछ, केही न केही आर्जनको सम्भावना हजुरका लागि बनेको छ र केही न केही प्राप्ति गरेर हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ। यो नै हजुरका लागि एउटा खुसीको खबर रहेको छ। त्यही खुसीको खबर मैले सुनाएँ। शिक्षा, स्वास्थ्य, यात्रा, विद्या सबै कुराहरू हजुरका लागि शुभ छन्। अचानक रूपमा धन प्राप्ति पनि हुनेछ, हजुरका लागि शुभकामना छ। यसै प्रकारबाट मङ्सिरको महिनामा निकै राम्रो, ओहो निकै पीडादायी राशि, पहिला निकै पीडा पाएको कुम्भ राशि। कुम्भ राशिले पहिला धेरै नै पीडा पाएको थियो, तर अहिलेको समय यदि कुरा गर्यो भने सुनमा सुगन्धको समय छ, लाभमा लाभान्वित हुनेको समय छ। चारैतिरबाट धनयोगका वर्षाहरू बनिरहेका छन्, अकस्मात रूपमा धन प्राप्ति हुनेछ र बुद्धिले काम गर्दै हुनुहुन्छ हजुरले, किनकि पहिला जहाँबाट गल्ती भयो अब त्यो दोहोऱ्याउनुहुन्न हजुरले, किनकि सोचेर विचार पुर्याएर काम गर्दै हुनुहुन्छ। त्यो भएको कारणले गर्दा पनि हजुरका लागि अबको समय सुनमा सुगन्धको समय आइसकेको छ र लाभै लाभको समय हजुरका लागि आएको छ। सबै कुरामा ओभरअल हजुरका लागि हेर्दाखेरिमा मङ्सिरको महिना राम्रो जाँदैछ, हजुरका लागि पनि शुभकामना छ। र अर्को राशिको बारेमा मैले चर्चा गर्नेछु। अब म मेष राशिको बारेमा चर्चा गर्नेछु। मेष राशिको पनि ठिकै हो समय। किन भन्नुहुन्छ भन्दाखेरिमा अचानक धन आउनेछ।
धन चाहिँ निकै खर्च छ, अब खर्च त भइ नै हाल्छ हैन, किनकि स्वास्थ्यमा बाधा हुँदैछ, पारिवारिक समस्या छ, पारिवारिक विवादका योगहरू बनिरहेका छन्, शिक्षाका योगहरूमा समस्या हुन सक्छ। तर धन आउने सिलसिलाहरू हजुरका लागि आउनेछन् र फसेका धनहरू यदि छन्, वर्षौंदेखि पीडामा हुनुहुन्छ, धन फसेर भने हजुरका लागि प्राप्तिको सम्भावना बनेको छ। मेष राशिका लागि सुनमा सुगन्धको समय बनेको छ, हजुरका लागि पनि शुभकामना। वृष राशिका लागि पारिवारिक स्वास्थ्यमा कष्ट छ, परिवारमा निकै स्वास्थ्य कष्ट हुन सक्छ, एकपछि अर्को कष्टको सामना गर्नुपर्नेछ। पति पत्नी बीचमा मनमुटाव, अशान्ति, कलह, झगडा हरेक कुराहरू हुन सक्छन्। व्यावहारिक जीवनमा धेरै समस्या, ऋण बन्नेछ, रोग बन्नेछ, शत्रुहरू बन्नेछन्। त्यसैले गर्दा धेरै नै हजुरले कार्यमा ध्यान दिएर अगाडि बढ्नु नै हजुरका लागि राम्रो हुन्छ। मिथुन राशिको कुरा गऱ्यो भने स्वास्थ्यमा निकै ध्यान दिनुहोला, चिन्ता अधिक बन्नेछ, मानसिक तनाव, डिप्रेसन हरेक चिजहरू हजुरका लागि रहनेछन्। ठुलो क्षतिको समय छ, लाभ धेरै छैन। हजुरले आफ्नो समयलाई एकदमै धेरै ख्याल गरेर अगाडि बढ्नुहोला। हजुरहरू मालामालका भिडियोहरू हेरेर थाक्नु भएको होला। अब हजुरहरूलाई मैले यसो भनिरहँदा नराम्रो पनि लाग्न सक्छ, तर मैले धेरै नै अध्ययन गरेर हजुरको साथमा यी कुराहरू गरेको छु। मिथुन राशिका लागि पनि पीडाको महिना छ। हरेक चिजहरू हेऱ्यो भने सबै चिजहरू सबै समयमा राम्रा हुँदैनन्, कहिले दुःख कहिले सुख, यस्तै त हो जिन्दगानी। तर हजुरका लागि यो मङ्सिरको महिना त्यति राम्रो छैन, एकदमै धेरै सावधानीपूर्वक अगाडि बढ्नुहोला। अर्को भनेको कर्कट राशि, यो मङ्सिरको निकै अभागी राशि मध्येको एक राशि। धन त आउनेछ तर ऋण बन्नेछ, शत्रुहरू बन्नेछन्, रोग बन्नेछ, एकपछि अर्को समस्यामा घेरिरहनेछ, स्वास्थ्यमा बाधा, अनावश्यक घटनाका समाचारहरू, विवादका समाचारहरू, पीडाका समाचारहरू, पीडादायक जीवन हजुरका लागि रहेको छ यो विशेष तरिकाले यो मङ्सिर महिनाभरि। त्यही भएर हजुर यो मङ्सिरको महिनामा धेरै कर्महरूमा ध्यान गर्ने, लगानीहरूमा ध्यान दिएर निकै अगाडि बढ्नुपर्छ र हजुरले पाइला पाइलामा ध्यान दिनका लागि म हजुरका लागि अनुरोध गर्छु। अर्को राशिको नाम रहनेछ हजुरका लागि अब कन्या राशि। कन्या राशिको पनि मध्यम समय छ, किनकि पहिला पहिला फुर्किनुभयो निकै राम्रो समयमा, अब थोरै मध्यम, त्यति हर्ष न विस्मातको समय छ। धेरै चिजहरू हजुरको पक्षमा आउने छैनन्, निकै प्रयास गर्नुपर्नेछ त्यसका लागि। र कन्या राशिका लागि धन, प्रेम, स्वास्थ्य विपरीत परिणाम हजुरका लागि आउनेछ यो समयमा। र अर्को कुरा प्रभुको कृपाबाट लाभ हुनेछ, सत्य कर्म चाहिँ नछोड्नुहोला, अगाडि बढ्नुहोला, शुभकामना। अर्को राशि तुला राशि। तुला राशि त मङ्सिर महिनाको अभागी राशि नै हो। हजुरका लागि अपजसहरू आउने, झुटो आरोप लाग्ने, काममा बाधा हुने, धनको नाश हुने, सञ्चित धनको नाश हुने, यस्ता खालका चिजहरू हजुरका लागि बनेको छ। दुर्घटनाका खबरहरू सुन्नुपर्ने, मनमुटाव भइसक्ने, प्रेममा विवादहरू भइराख्ने, शिक्षा, स्वास्थ्य हरेक चिजहरूमा टकराव, समस्या हजुरका लागि बनेका छन्। एकदमै धेरै केयर गरेर मङ्सिरको महिनामा अगाडि बढ्नुपर्छ। अर्को भनेको धनुराशि, एकदमै मध्यम, नहाँस्ने नरुने समय छ हजुरका लागि। समय बितिरहेछ, दिन बितिरहेछन्, ठुलो प्रगतिको समय पनि छैन, ठुलो दुर्गतिको समय पनि छैन। अब राम्रो तरिकाले काम गर्यो भने केही न केही प्राप्ति हुन्छ, नत्र थोरै बाङ्गो तरिकाले काम गर्नुभयो भने गाह्रो पनि छ। अब आफैले कन्ट्रोल गरेर आफ्नो समयलाई बुझेर, समयलाई आत्मसात गरेर आफ्नो कमजोरीलाई सुधार गरेर अगाडि बढ्नु हजुरलाई शुभकामना। मकर राशिको निकै पीडाको समय छ, हजुरका लागि हानि हुँदैछ, धन हानि, आरोप, पितामा कष्ट, पिताहरूमा कष्ट हैन। पिता भनेको स्वास्थ्य, पिता भनेको देश पनि हो, पिता भनेको घरको पिता पनि हुनुहुन्छ, राज्यबाट पनि कष्ट हुनसक्छ हजुरलाई, दुर्घटनाको योग रहेको छ। हजुरका लागि पीडै पीडा, धनमा हजुरका लागि खर्च हुनेछ। त्यही भएर यो मङ्सिरको महिना पनि हजुरहरू सावधानीपूर्वक अगाडि बढ्नुमा नै बुद्धिमानी हुनेछ। अर्को अन्तिम राशिको बारेमा चर्चा गर्छु, त्यो राशिको नाम मीन राशि। मध्यम समय छ, विश्वासघात हुनेछ। जसलाई विश्वास गर्नुभएको छ अन्धो भएर मेरै हो मेरै हो भनेर लाग्नु भएको छ, त्यही व्यक्तिले हजुरलाई विश्वासघात गरेर हजुरलाई दुःख दिन सक्छन्, पीडा दिन सक्छन्। सकेसम्म धेरै अन्धो भएर विश्वास नगर्नुहोला, कोसिस गर्दै जानु, मेहनत गर्दै जानु, भगवान प्रभुको कृपा हजुरलाई पनि अवश्य पनि रहनेछ। मीन राशि हुनेहरूलाई पनि अवश्य पनि रहोस्, यही नै शुभकामना। मैले हजुरलाई धेरै लम्ब्याउन चाहिनँ राशिफल, किनकि जति भने पनि यिनै कुरा हुन्, हजुरका लागि हुने हुनाबी भइ नै हाल्छ हैन। त्यसैले गर्दा मङ्सिरको महिनामा जसलाई नराम्रो छ उहाँहरूले सावधानीपूर्वक अगाडि बढ्नुहोला, जसलाई राम्रो छ उहाँहरूले पनि सावधानीपूर्वक अगाडि बढेर केही लगानीका कर्महरू, शुभ कर्महरू अगाडि बढाउनुहोला। र अन्य कुराहरू त चिना कुण्डली विश्लेषणमा म हजुरलाई भन्नेछु, यदि वाट्सएप भाइबरमा जोइन हुनुभयो भने भन्दै म बिदा हुन्छु। जय श्री कृष्ण, जय श्री राधे।